आज हाम्रो यो लेखनाथ माध्यमिक विद्यालय यो लाहान 24 नम्बर गोविन्दपुर मलनमा भन्ने ठाउँमा हाम्रो आज यस स्कुलको टेन्डर निर्माण व्यवसायीले आज हाम्रो यो शिलान्यासको कार्यक्रम राख्नुभएकोमा हामी उपस्थित भएका छौँ। यो हाम्रो नगरपालिकाबाट टेन्डर प्रकाशित भएर हाम्रो यो निर्माण व्यवसायलाई परेको र यो आज शिलान्यासको अब काम सुरु निर्माणको हुन्छ भनेर आज सुरु गरेको।
कति कोठे भवन यो निर्माण हुँदैछ?
यो 4 कोठे भवन हो।
कति लागतमा निर्माण भइरहेछ?
यो टेन्डरको सुरुको एस्टिमेट 85 लाख समथिङ थियो, पछि 55 लाख समथिङमा हजुरको स्वीकृत भएको छ।
यो नगरपालिकाद्वारा बजेट
नगरपालिकाद्वारा।
आज यो लाहान नगरपालिका 24 नम्बर वार्डको यो दुर्गमै एरिया भनौँ, यो विकासको उसमा पनि पछाडि परेको र वार्डमा पनि सबभन्दा ठुलो वार्ड र जनसङ्ख्या भएको वार्डले र यसलाई हामीले शिक्षा, स्वास्थ्य र रोजगारलाई अगाडि बढाउने उद्देश्यले यो स्कुललाई यहाँका गरिब, दलित, विपन्न मजदुरहरूको बच्चा पढ्नको लागि यसलाई +2 पनि बनायो र यहाँका विद्यार्थीहरू पनि एकदम पढ्नमा उत्सुक भएकोले यसलाई अझै व्यवस्थित हामीले जुन सोच छ इङ्ग्लिस मिडियम बनाउने हिसाबले यसलाई 4 कोठे 85 लाखको लागतमा यो 4 कोठे बिल्डिङको हामीले स्वीकृत गरियो नगरपालिकाबाट र यसलाई बनाउनमा सहयोग गर्ने हाम्रा यहाँका विद्यालय व्यवस्थापन, यहाँका वार्ड अध्यक्षज्यू सबै मिलाएर र यसलाई टेन्डर प्रक्रिया गर्दा यो 55 लाखमा हाम्रा निर्माण व्यवसायी साथीको परेको छ। र यसले वास्तवमा यो के एउटा देखाउँछ भने लाहानले पक्कै यो शिक्षा क्षेत्रलाई अगाडि बढाउन गइराखेछ भनेर र विगतमा आउने दिनमा यहाँका अझै पूर्वाधारहरू हेऱ्यो भने भर्खरै यो 4 कोठा बिल्डिङ योभन्दा अगाडि बनेको थियो। यहाँको एकदम सुविधा सम्पन्न खानेपानी, शौचालय छ। त्यसैले यो एकदम राम्रो ठाउँमा छ र यसबाट यहाँका समुदायलाई यो 4 कोठे बिल्डिङले यहाँका समुदायलाई धेरै राम्रो हुन्छ भन्ने उद्देश्यले यो बनाएको हो।
मेयर साहब, जस्तै यहाँ यो अलिक विकट ठाउँमा पनि रहेको छ, यसलाई इङ्ग्लिस मिडियम बनाउनलाई चाहिँ कति समय लाग्ला र कहिलेसम्म यो इङ्ग्लिस मिडियम?
अब यो पूर्वाधारहरू तयार, अब यसपालि हामीले पहिला ललकु माविलाई सञ्चालन हामीले गरिसक्यो। यसपालिको योजनामा पररिया मावि छ, पररिया मावि इङ्ग्लिस मिडियम चालु हुन्छ 81-82 देखि र अब आउने सालमा यो स्कुललाई हामीले त्यही हिसाबले पूर्वाधारहरू निर्माण गर्दैछौँ। यहाँका व्यवस्थापन, यहाँका शिक्षकहरू त्यही हिसाबले हामी व्यवस्थित गरेर आउने 82-83मा यसलाई हामी सुरुवात गर्छौँ। धन्यवाद।